भयो।
हजुर।
अब यो अघि नै भनियो, सत्य एउटै छ, मान्छेको बुझाइ अलग अलग छ भनियो अघि।
उम्,
अब मैले चाहिँ सहज गरी नै बुझ्छु त्यसलाई, त्यसलाई भड्किएको, त्यसलाई ट्विस्ट भएको भन्दा पनि त्यो सहज हो र आवश्यक पनि हो भन्छु म।
हजुर हजुर। मैले पनि यसलाई सहजै बुझेँ। आवश्यक पनि थियो, किनभने त्यो एउटा प्रवाहमा गइरहेको थियो नि त।
सजिलो सजिलो गरी बुझ्नको लागि मौरीलाई तँ चाकामा मह लगा भनेर परमात्माले बनाएको, त्यसलाई भागेर उहाँ जा भनेर बनाएको हो र त्यसलाई मह पो लाउन बनाएको त भनेर बाहिर जान दिएन भने मह लाउँछ त्यसले।
उम्, हजुर। उम्, हजुर।
जस्तै आध्यात्मको गफ गर्दाखेरि हामीले के अरे यता महाभारत ल्याउनु भएन क्या, होइन?
अनि होइन, त्यस्तो भन्न मिल्दैन,
होइन, जस्तै
अध्यात्म भन्दा पनि त्यो एउटा पावर भनेको के हो, सुपर पावर भनेको के हो भन्ने त्यो क्वेसन चाहिँ अध्यात्म होइन यो।
त्यो भन्न मिल्दैन। हजुर हजुर, क्वेसन त्यो फेरि
ए कहाँनिर त्यसो सुपर पावर चाहिँ फेरि कहाँ गयो?
अनि भगवान् भनेको के त?
ए ए म सरी, त्यो मिस्टेक बुझेछ मैले, भन्नुहोस् ल।
भगवान् भनेको के हो र भगवान् भनेको आफूले सानामा के कस्तो अवधारणा बुझिएको थियो र अहिले कस्तो बुझ्दैछ भन्नेमा जाँदाखेरि यसरी यसरी बुझाइयो, यसरी यसरी हुँदै गयो भन्दा त्यो त केही विषयवस्तु त तानिन्छ नि सर।
हजुर। हजुर। तानिन्छ सर, तानिन्छ तानिन्छ।
तानिन्छ तानिन्छ, त्यो मैले माने, सरले तान्नुभयो नि त त्यो के अरे यता अब अलिकति
हजुर।
सरले मात्रै तान्नु भएन, अलिकति सरले ताने जस्तो गरेर तपाईँले पनि दिनुभयो।
तपाईँले पनि तान्नुभयो, तर हामी चाहिँ मैले पनि त्यही त अब आउट अफ गएपछि हामी सबै आउट अफ गयो भन्नु खोजेँ क्या। कस्तो भने जस्तै वेदको कुरोमा चाहिँ फेरि यता आध्यात्मिक ल्याउनु भएन नि त,
मुन्दुम ल्याउने चाहिँ को हो?
होइन होइन, त्यो त्यो मैले
होइन? मुन्दुमको बारेमा स्पिरिचुअल जोड्नु भएन क्या फेरि, होइन?
त तपाईँले मुन्दुम तान्नुभयो, हामीले अलिअलि तान्यौँ,
होइन, मिल्छ होइन, त्यसरी हामीले बाई यस।
होइन मिल्छ सर, त्यो मिल्छ, मैले माने होइन, त्यो पनि मिल्छ, जोड्नु पनि मिल्छ होइन।
हजुर।
अनि के चाहिँ मिलेन त?
अब आध्यात्मको कुरो गरौँ त भन्दाखेरि यता के अरे महाभारत ल्याउनु भएन क्या, होइन?
आउँछ आउँछ, महाभारतमै अध्यात्म छ त।
यो सबै कुरामा रिलेट भएका विषयवस्तु कस्तो गरेको तपाईँले?
त्यो त त्यो सङ्कुचित हजुरकोमा त्यही त भन्दैछु, दिमागमा त्यो सङ्कुचन भयो क्या सर,
एकदम सही।
अलिकति न्यारो कन्सेप्ट भयो,
डिफ्रेन्स हो कन्सेप्ट नै हजुरको।
होइन होइन, एउटा स्पेसिफिक भन्नु खोजेँ मैले क्या, हाम्रो यो ठुलो मिस्टेक भयो चाहिँ भनेको होइन मैले, तर एउटा कन्टेक्समा गफ गर्दाखेरि त्यहीलाई मात्रै लिएर गर्दा चाहिँ अझै अझै राम्रो हुन्छ कि भने क्या मैले चाहिँ मेसेज।
न्यारो भएछ। अब एकछिन एकछिन लु, तपाईँ 15 मिनट बोल्नु त, त्यही कन्सेप्टमा मात्रै रहेर अनि हामी बुझ्छौँ।
होइन होइन होइन, त्यो अहिले अब सकिनु पनि आँट्यो होइन।
होइन, 15 मिनट बोल्नु त लु, तपाईँले त्यो 15 मिनट त्यो कन्टेक्सभित्र मात्रै रहेर बोल्नु, तर दायाँ बायाँ नगई है।
होइन, किन गरौँ न मेन कुरो सर।
मैले बोल्छु भनेको यहाँ सुन्नु सर, मैले बोल्छु भनेको होइन, तर हामी त्यसमा डिस्कसन गरौँ चाहिँ भन्नु खोजेँ मैले क्या, बुझ्नुभयो?
र तपाईँलाई मैले एकछिन एकछिन भएन, एकछिन होइन, त्यसरी तपाईँले पौडी चाहिँ खेल, तर सिधा खेल भनेर हुन्छ हो कि भन्नु त?
होइन
तल पनि नजा धेरै, माथि पनि ननिस्की, बिचमा मात्रै पौडी खेल्नु भन्दा हुन्छ सर?
हजुर हजुर।
दायाँ जान्छ बायाँ जान्छ, छालले हान्छ, कहाँ जान्छ,
होइन,
सिक्दाखेरि त अब लाग्छ।
उत्तानो परिहाल्ला भरे कहाँ उत्तानो पौडी खेलेको भएन भनेर हुन्छ। यहाँ चाहिँ रूपेश सरलाई म के भन्छु भने तपाईँ कुनै पनि विषयवस्तुमा स्ट्रेटली बोल्नुहोस्, तर लु अर्को विषयवस्तुलाई टच नगरी बोल्नुहोस्।
त्यो पनि तपाईँको तर्क नि माने मैले।
म तपाईँलाई 6 महिना होइन 6 वर्ष दिन्छु एउटा विषयवस्तु।
होइन सर,
उम्,
एकैछिन सर यहाँ सुन्नु न मेरो, तपाईँलाई त यहाँ डिबेट त गरेरै छोड्छु म।
मैले बुझेँ, क्वेसन सोधेँ मैले सर,
तपाईँलाई म 6 वर्षको टाइम दिन्छु, एउटा विषयवस्तु दिन्छु, तर त्यो विषयवस्तुभन्दा बाहिर नगइकन तपाईँ 15 मिनट मात्रै बोलेर देखाउनुहोस्।
क्वेसन बुझेँ।
उम्।
लो सक्नुहुन्छ?